प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन क्षेत्र विकास कोषको दुरुपयोग हुन नदिने स्पष्ट पार्नु भएको छ। आइतबार सिंहदरबारमा नागरिक समाजका अगुवाले भ्रष्टाचार नियन्त्रणका लागि बुझाएको ज्ञापन पत्र बुझ्दै प्रधानमन्त्री ओलीले सांसद विकास कोष अहिले नरहेको र अहिले निर्वाचन क्षेत्र विकास कोष मात्र रहेको भन्दै यसको दुरुपयोग हुन नदिने स्पष्ट पार्नु भएको हो। उहाँले मुलुक निर्माणको संकल्पमा सरकार रहेको भन्दै भ्रष्टाचार विरुद्ध सडक निर्मम हुने बताउनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले भ्रष्टाचार निर्मूल पार्न सम्पूर्ण शक्ति लगाउने दावी पनि गर्नुभयो।
सांसद विकास कोष भन्ने सांसद विकास कोष छैन, सांसद विकास कोष होइन, त्यस कोषले सांसद विकास पनि गरेका छैन। त्यो चाहिँ त्यो निर्वाचन क्षेत्र विकास कोषको पूर्वाधार विकास। त्यो पूर्वाधार विकासमा के छ भने सांसद, निर्वाचित सांसद, त्यहाँबाट भएका समानुपातिक सांसद, त्यहाँका प्रादेशिक पदाधिकारी, त्यो प्रादेशिक सभासद, प्रदेशका सभासद, त्यहाँका स्थानीय निकायका प्रतिनिधि समेतको समूहले त्यो आयोजनामा खर्च गर्ने भनेर तोक्न सक्ने, तर खर्च गर्ने उनीहरूले होइन, त्यो सरकारी निकायले हो। यसर्थ यो सांसद विकास कोष भ्रम नरहोस्, अब छैन। यस सम्बन्धमा म अलिकति के भने यसलाई रेगुलेट गर्ने कुरामा अलिकति सांसदहरू मैले अलिकति मार पनि खानु पर्यो, अलिकति बढ्तै अविश्वास गर्यो, बढ्तै हामीलाई चाहिँ के एकदम भ्रष्टाचारी नै देखेको भन्ने, भ्रष्टाचारी देखेको भन्ने कुरा होइन। म भ्रष्टाचार गर्दिनँ, फेरि पनि तपाईँहरू सबैले मलाई भ्रष्टाचार गर्दैन भन्ने विश्वास गर्नुहुन्छ अवश्य, तर फेरि पनि हिसाबले पनि प्रमाणित चाहिँ गर्नुपर्छ। त्यो कुरा हिसाबले चाहिँ प्रमाणित गरेन भने कस्तो लाग्छ दाइ, के म भ्रष्टाचारी होला र भन्ने कि देश बनाउनु छ त्यस सङ्कल्पमा हामी छौँ र भ्रष्टाचार मेरो सदाशयताले मात्रै रोकिन्छ भन्ने मलाई छैन। त्यसकारण रोक्ने संस्था र उपाय विधि प्रक्रियाहरूलाई प्रभावकारी बनाउने कुरामा पनि मेरो ध्यान छ। कतिले भने पावर कन्सन्ट्रेट गरेको भनेर होइन, त्यो अलपत्र छोड्ने होइन कि मैले वास्तवमा कन्ट्रोल गर्न म सारा शक्ति लगाउन चाहन्छु।
भ्रष्टाचार विरुद्ध ऐक्यबद्धता नागरिक समाजले प्रधानमन्त्री ओलीलाई ध्यानाकर्षण पत्र बुझाउँदै भ्रष्टाचार नियन्त्रणका लागि उच्चस्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्न पनि माग गरेको छ।